फेरि अब यस्तो घुमेर आउनु पर्यो। ल,
यो घुमेर आउनुपर्छ, त्यतातिर मान्छे गएको जानु, यो घुम्छ सर्प फेरि।
ल दाइ भिडियो है भन्नु कि।
भन्नु न,
सम्पूर्णमा नमस्कार, म अश्विन ओझा। यतिखेर हाम्रो अगाडि छ सबैभन्दा विषालु मध्येको सर्प, बाघे सर्प यानि रसल भाइपर। र अहिले पछिल्लो समय बङ्गलादेशमा एकदमै धेरै स्नेक बाइटको केसहरू यसको नाममा दर्ता छ।
त्यतै गयो भुवन।
र बिग फोर यानि यो साइज ठुलो भएर होइन कि सर्पदंशबाट सबैभन्दा धेरै मृत्यु हुनेमा चारवटा सर्पमध्ये यो पनि पर्छ। कमन करेट, कोब्रा, रसल्स भाइपर र सस्केल्ड भाइपर यो साउथ एसियामा सबैभन्दा धेरै ज्यान लिने सर्पहरूमध्येमा एक हो। र यो सर्प हाम्रो दुर्गा लामिछाने दाईबाट उद्धार भएको हो, हाम्रो यही बरघाटबाट। र यसलाई हामी आज जङ्गलमा यसलाई चाहिँ मानव बस्तीबाट टाढा लगेर चाहिँ आज छोड्ने क्रममा चाहिँ यो मैले भिडियो लिँदैछु। यो सर्प यसको हामीलाई धेरैले अब यति विषालु सर्प छ भने किन नमारिएको भनेर धेरैले प्रश्न गर्नुहुन्छ। तर यसको पनि यो सर्पको विषले के गर्छ, रगत पातलो बनाउने काम गर्छ भने रगत बाक्लो हुने समस्या भएको बिरामीहरूको लागि यो सर्पको विषबाट औषधि पनि बनाइन्छ। तसर्थ सर्पको एउटा भनौँ न मेडिकल युज, भोलि गएर मेडिसिनहरू यसको विषबाट औषधिहरू बन्ने हुँदाखेरि त्यसको महत्त्व छँदैछ। र यसले खेतबारीहरूमा भएको मुसाहरू खाइदिने हुँदाखेरि मुसाबाट बढ्ने प्रकोपलाई चाहिँ कम गर्छ। साथसाथै अब यसको भनिहालेँ मैले, भेनमबाट औषधि बनिहाल्यो। यसलाई चाहिँ संरक्षण गरौँ सबै मिलेर। र भोलिको समयमा हुनलाई अहिले झलनाथ फाउन्डेसनबाट केही त्रुटि भए पनि भविष्यमा राम्रो काम गर्छु भन्ने मान्छे आएको खण्डमा चाहिँ पक्कै पनि यसबाट चाहिँ रिसर्चहरू भएर हामीले विभिन्न एन्टिभेनम साथसाथै नेपालमा अहिले पोलिभ्यालेन्ट एन्टिभेनम चलिरहेको छ भने मोनोभ्यालेन्ट एन्टिभेनम बनाउन चाहिँ यो सर्पको विष पक्कै पनि काम लाग्छ र त्यो समयको लागि हामीले यसलाई संरक्षण गर्नु नै पर्छ।
रोक्यो।